नमस्ते, म सुप्रिया गोले। स्वागत छ ब्रोडवे इन्फोसिसमा। हामी विभिन्न IT कोर्सेसहरू प्रोभाइड गर्छौँ र यस भिडियोमा स्टुडेन्टहरूले आफ्नो एक्सपिरियन्स सेयर गर्नेछन्। आज हामीसँग हुनुहुन्छ मिस्टर राजीव सापकोटा। उहाँ चाहिँ ब्रोडवेकै वाक इन इन्टरभ्यूको थ्रु सेलेक्ट भएर अहिले इन्फर्मेसन केयरमा as a senior QA engineer काम गर्दै हुनुहुन्छ। आउनुहोस्, बाँकी कुरा उहाँसँग नै गरौँ। नमस्ते राजीवजी, स्वागत छ हाम्रो ब्रोडवे इन्फोसिसमा।
नमस्कार।
सो अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले अब त्यही प्रोफेसनल लाइफमा व्यस्त भनौँ।
कता के के गर्दै हुनुहुन्छ होला?
म अहिले करेन्टली चाहिँ इन्फर्मेसन केयर प्राइभेट लिमिटेडमा एज अ क्युए इन्जिनियर काम गरिरहेको छु, as a QA lead. I been working there for the past 6 month. त्यस्तै चलिरहेछ भनौँ।
ओके, सो हजुरको बारेमा अझै जान्न मन लाग्यो मलाई चाहिँ, होइन? हजुरको एकाडेमिक ब्याकग्राउन्डको कुरा गरौँ न। प्लस टूमा के लिनु भएको थियो होला, ब्याचलरमा के लिएर पढ्नुभयो होला?
ओरिजिनली I'm from Panchkhal. अनि मैले मेरो आफ्नो स्कुलिङ र तपाईँको प्लस टू लेभलसम्मको एजुकेसन पनि उतैबाट लिएको। For plus two I chose science stream and for bachelors I completed my bachelors in BSc CSIT from NIST College Banepa. अनि मैले मेरो ब्याचलर चाहिँ 2018मा सकेको। After that I have had the opportunity to work in different domains, different fields. मैले IT इन्डस्ट्रीमा नि काम गरेँ। I also got chance to work as a teacher as well. त्यहाँपछि अहिले करेन्टली चाहिँ म इन्फर्मेसन केयरमा इन्भल्भ छु।
ओके, तपाईँलाई IT फिल्डमा चाहिँ कहिलेदेखि इन्ट्रेस्ट लाग्यो? स्कुल पढ्दादेखि नै इन्ट्रेस्ट थियो कि ब्याचलर पढ्ने बेला ठ्याक्क त्यतिखेर नै आइटीमा जाने सोच आयो कि के थियो होला?
होइन, तपाईँको IT पढ्छु भन्ने सोच त लगभग 8-9 क्लासेसदेखि नै थियो। जबदेखि फर्स्ट, एक्चुअली भन्नुपर्दा फर्स्ट टाइम घरमा कम्प्युटर आएर कम्प्युटरमा गेम्स खेल्न पाएदेखिबाट चाहिँ like I am going to pursue my career in IT भन्ने कुरा।
ए ओके, कस्तो खालको गेम खेल्नुहुन्थ्यो त्यतिखेर?
अब गेम त त्यस्तै त हो नि, त्यो बेलामा खेल्ने भनेको स्टार्टिङमा त त्यही रोड ऱ्यास भयो, त्यहाँपछि रेसिङ गेमहरू भयो, सुटिङ गेम भयो, त्यस्तै हो। अहिलेको जस्तो पब्जीहरू त कहाँ थियो र।
सो त्यतिखेर नै हजुरले म चाहिँ अब यो फिल्ड, आइटीमा नि विभिन्न फिल्ड हुन्छ नि त, होइन? सो त्यतिखेर चाहिँ यो फिल्डमा जान्छु भनेर सोच्नु भएको थियो कि पछि आएर ब्याचलर सकिसकेपछि चाहिँ यो फिल्डमा जान्छु भनेर सोच्नुभयो होला?
म IT फिल्डमै काम गर्छु भन्ने चाहिँ मैले पहिल्यै डिसाइड गरिसकेको थिएँ, तर एज अ डेभलपर गर्छु अथवा अरू कुनै रोलमा गर्छु भनेर चाहिँ डिसाइड गरेको थिएन। अनि ब्याचलर सकिने बित्तिकै मैले तपाईँको क्रसओभर नेपालमा राम्रो अपर्च्युनिटी पाएँ। त्यहाँपछि मैले एज अ म्यानुअल टेस्टर र सफ्टवेयर सपोर्ट इन्जिनियरको रूपमा जोइन गरेको थिएँ। त्यहाँपछि मेरो करियर त्यतैपट्टि गयो भनौँ न। बिचमा थोरै ग्याप भएको थियो। कोभिडको टाइमपछि म घर गएर 2-3 वर्ष उतै टिचिङ गरेर बसेँ। अनि 2-3 वर्ष टिचिङ गरिसकेपछि I realise कि यो अलिक लङ टर्मको लागि ठिक छैन जस्तो छ, मैले आफ्नै डोमेन चाहिँ पर्स्यु गर्नुपर्छ भन्ने भएर, अनि अब प्रायर एक्सपिरियन्स पनि क्युए फिल्डमा भएको भएर चाहिँ I pursued QA.
Okay, so ब्रोडवेमा नै क्युए लिने चाहिँ कसरी सोच्नुभयो? किनभने अब नेपालकै कुरा गर्ने हो भने विभिन्न IT इन्स्टिट्युटहरू छ, होइन? हजुरले ब्रोडवे नै चुज गर्नुभयो क्युएको लागि, यो चाहिँ किन होला?
अब तपाईँको टिचिङ गर्दा गर्दै पनि म स्विच गर्नको लागि क्युएमा कस्तो छ त अहिलेको चाहिँ करेन्ट इन्डस्ट्री इन्भाइरोमेन्ट अथवा भनौँ न त्यो किसिमको अपर्च्युनिटिज कस्तो छ अहिले क्युएमा भनेर रिसर्च गरिरहेको थिएँ। अनि त्यो बेलामा चाहिँ अहिले क्युएमा ट्रेन्डहरू कस्तो कस्तो छ, कस्तो कस्तो टेक्निकल स्किल्सहरू चाहिँ रिक्वायर्ड छ भनेर रिसर्च गर्ने बेलामा I got to know that म्यानुअलले मात्र काम रहन्छ, you also need to learn automation for testing. अनि अटोमेसन चाहिँ अब कहाँबाट सिक्ने, के गरी सिक्ने भनेर फर्दर रिसर्च गर्दाखेरि चाहिँ I came across different organizations or institutions like Broadway. अनि मैले सबैलाई कन्ट्याक्ट गरेँ, तिन चारवटालाई नै कन्ट्याक्ट गरेँ। I got the अब मैले कति पेमेन्ट गर्नुपर्ने हो, लाइक फी कति हो, कोर्स कन्टेन्ट कस्तो छ, त्यहाँपछि तपाईँको इन्स्ट्रक्टर को हुनुहुन्छ, where is in which company is the instructor involve भन्ने कुराहरू जस्तो रिसर्च गरेँ, एक्सपिरियन्स कति छ, त्यो कुराहरू रिसर्च गरिसकेपछि I came to an conclusion that Broadway would be a nice fit for me. जुन तरिकाले, जुन सोचले चाहिँ म यसरी करियर पर्स्यु गर्छु भनेर लागिरहेको छु, त्यसको लागि चाहिँ Broadway can provide me a better platform than others भन्ने जस्तो डिसिजन भएर चाहिँ I chose Broadway Infosys. अनि मेन कुरा चाहिँ अरू ब्रोडवेले चाहिँ फुल्ली अनलाइन क्लासेसको पनि सपोर्ट दिइरहेको थियो त्यो बेलामा।
सो हजुरले अनलाइन क्लास नै लिनुभयो?
हजुर, completely. This is my second time on Broadway.
Okay, so भनेपछि पुरै अनलाइन क्लास लिनुभयो, यो चाहिँ हजुरको आज ब्रोडवेमा सेकेन्ड टाइम, होइन? ओके, सो चाहिँ अनलाइन क्लास लिँदा हजुरलाई केही कस्तो खालको डिफिकल्टिजहरू केही आयो कि?
त्यस्तो डिफिकल्टिजहरू खासै केही पनि आएन।
सो कस्तो चाहिँ हुँदो रहेछ अनलाइन क्लास?
अनलाइन क्लास भनेको कस्तो भने अब नट गना लाइ अलिकति कम्प्युटरसँग बोलेको जस्तो फिल चाहिँ हुँदो रहेछ सुरु सुरुको दिनहरूमा, किनभने त्यसरी फोकस्ड नै भएर अनलाइन क्लासेस त्योभन्दा अगाडि कुनै लिएको पनि थिएन मैले चाहिँ। सबै फिजिकल क्लासेसहरू नै लिएको हो बच्चैदेखिबाट। अनि त्यो भएको त्यसले गर्दा चाहिँ at the start, at the beginning चाहिँ थोरै डिस्कम्फर्ट जस्तो फिल भएको थियो। लाइक म चाहिँ एउटा ह्युमन बिङबाट इन्स्ट्रक्ट भइरहेको छु कि अथवा एउटा कम्प्युटरबाट इन्स्ट्रक्ट भइरहेको छु भन्ने जस्तो। But after a week or so all came to normal.
Okay, so overall चाहिँ इफेक्टिभ नै रह्यो, होइन? सो अघि पनि हजुरले कोर्स कन्टेन्टको कुरा गरिराख्नु भएको थियो। कोर्स लिनुभन्दा अगाडि, ब्रोडवे जान्नुभन्दा अगाडि तपाईँले कोर्स कन्टेन्टहरूको बारेमा मजाले रिसर्च गर्नुभएको थियो, होइन? सो यता क्लास लिन थालिसकेपछि चाहिँ तपाईँलाई यहाँको कोर्स कन्टेन्ट कस्तो लाग्यो?
कोर्स कन्टेन्ट ठिक थियो, एकदमै राम्रो थियो। जस्तो अब धेरै एक्सप्लेन गर्न चाहिँ चाहिनँ, बट एज अ के भन्ने अब टेक्निकल पर्सन जसले चाहिँ आफ्नो करियर पर्स्यु गर्न खोजिरहेछ, उनीहरूको लागि चाहिँ एउटा ग्राउन्ड वर्क, एउटा रियल इन्डस्ट्री स्ट्यान्डर्डमा काम कसरी भइरहेको छ र कसरी चाहिँ फिट हुनसक्छ कुनै पनि मान्छे अहिलेको करेन्ट IT इन्डस्ट्रीमा भन्ने कुरा चाहिँ त्यसमा चाहिँ राम्ररी सिकाइएको थियो। जस्तो फर इक्जाम्पल कोर्स बेसिसमा मात्र नगएर इन्स्ट्रक्टरले चाहिँ पर्सनल्ली हाम्रो क्लासेसमा चाहिँ करेन्टली रियल वर्ल्डमा काम कसरी भइरहेछ, कस्तो कस्तो सिनारियोजहरू आउँछ क्युएमा, अनि कसरी कसरी ट्याकल गर्ने भन्ने कुराहरू पनि सिकाउनुहुन्थ्यो। जस्ट टेस्ट गर्न मात्र सिकाउनु भएन अनि स्क्रिप्ट लेख्न मात्र सिकाउनु भएन कि रियल वर्ल्ड चाहिँ कसरी फेस गर्ने त एज अ क्युए इन्जिनियर, त्यस्तो स्किलहरूको बारेमा नि कुरा गर्नुहुन्थ्यो। So it was quite effective.
So भनेपछि रियल वर्ल्ड एक्सपोजर पनि पाउनु भयो, होइन? हजुरको कोर्स कति मन्थको थियो होला?
Well, I think 3 months.
3 मन्थ्सको। 3 मन्थ्सभित्र चाहिँ हजुरले के के सिक्न पाउनु हुँदो रहेछ?
3 मन्थ्सको कोर्सभित्र चाहिँ कोर्स कन्टेन्ट त एकदमै राम्रो थियो। म्यानुअलदेखि अटोमेसन साथसाथै एपिआई टेस्टिङ सबै कुरा भ्याएको थियो। म्यानुअल टेस्टिङमा चाहिँ सरले मेनली टेस्टको ओभरअल क्युएको जुन स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर्सहरू हुन्छ, तिनीहरू चाहिँ राम्ररी कसरी डकुमेन्ट गर्न सकिन्छ, टेस्ट केसेसहरू कसरी इफेक्टिभली लेख्ने अथवा बग रिपोर्टिङ कसरी इफेक्टिभली गर्ने, कस्तो कस्तो टुल्सहरू युज भइरहेछ यो कामहरूको लागि भन्ने कुराहरू सिकेको थियौँ भने त्यहाँपछि अटोमेसनको पार्टमा चाहिँ सरले हामीलाई सेलेनियम सिकाउनु भएको थियो, जुन चाहिँ वर्ल्डमा अहिलेसम्मकै सबैभन्दा पपुलर अटोमेसन स्क्रिप्टिङ ल्याङ्ग्वेज हो। त्यहाँपछि हल्का इन्साइट्सहरू सरले साइप्रेसको बारेमा नि दिनुभएको थियो। सेलेनियम कोर्समा चाहिँ सेलेनियम मात्र लेखिएको थियो, बट साइप्रेस पनि उहाँले हल्का सिकाउनु भएको थियो हामीलाई।
हाम्रोमा चाहिँ सबै इन्डस्ट्री एक्सपर्ट इन्स्ट्रक्टरहरू हुनुहुन्छ, होइन? सो हजुरलाई चाहिँ हाम्रो इन्स्ट्रक्टर कस्तो लाग्यो त?
इन्स्ट्रक्टर त मैले भर्खरै पनि एक्सप्लेन गरिसकेँ। तपाईँको सिलेबस अथवा कोर्स कन्टेन्टमा जे मात्र छ त्यो मात्र सिकाउने मेन्टालिटीको हुनुहुन्न थियो। Like as a instructor I need to provide more than the syllabus भन्ने माइन्डसेटको इन्स्ट्रक्टर हुनुहुन्थ्यो। He was quite remarkable. उहाँको एक्सपिरियन्स पनि राम्रो थियो मैले रिसर्च गरेर हेर्दाखेरि। त्यस्तै हो। मेन चाहिँ सबैभन्दा मन परेको कुरा चाहिँ के थियो भने उहाँले अहिलेसम्म आफ्नो क्युए करियरमा के के प्रब्लमहरू फेस गर्नुभयो र कसरी सल्भ गर्नुभयो भन्ने कुराहरूको पनि रियल वर्ल्ड इन्साइट्सहरू प्रोभाइड गर्नुभएको थियो। अनि साथसाथै how to face an interview as a QA aspirant भन्ने कुरा पनि सिकाउनु भएको थियो। So overall the experience with him was extraordinary, at least for me.
Okay, so extra नलेजहरू पनि प्रोभाइड गरिराख्नु हुँदो रहेछ होइन, इन्टरभ्यूकोदेखि लिएर एभ्रिथिङ नै। सो कोर्स गर्दै जाँदा हजुरले प्रोजेक्टहरू त पक्कै पनि गर्नुभयो होला होइन, हजुरले गर्नुभएको प्रोजेक्टहरूको बारेमा कुरा गरौँ न।
प्रोजेक्टहरू भनेको हामीले बोथ म्यानुअल र अटोमेसन टेस्टिङ अनि एपिआई टेस्टिङको लागि तिनटैको लागि हामीले इन्टरनेटमा फ्रिली इजिली पाइने डमी वेबसाइट्सहरू युज गरेको थियौँ। As far as I remember, we used Orange HRM, the demo version of Orange HRM. It is freely available on the internet. It can be used by any QA aspirant for manual as well as automation testing. त्यहाँपछि अर्को भनेको चाहिँ हामीले एपिआई टेस्टिङको लागि हामीलाई पोस्टम्यान सिकाउनु भएको थियो। स्क्रिप्टिङको लागि सेलेनियम भइहाल्यो, सेलेनियम र साइप्रेस। त्यहाँपछि म्यानुअल टेस्ट केसेसहरू र टेस्ट प्लान डकुमेन्टहरू चाहिँ हामी वर्ड र एक्सलहरू युज गरेर गरिरहेको थियौँ। त्यहाँपछि गरेको भने त्यही हो, ओरेन्ज एचआरएमको चाहिँ मल्टिपल मोड्युल्स अथवा फङ्सनालिटिजहरूको लागि चाहिँ detail test plan document, test case document, bug reporting and then automation project using Selenium गरेको थियौँ हामीले चाहिँ।
ओके, यो त प्रोजेक्टको कुरा भइहाल्यो होइन। सो यताको जब असिस्टेन्सको पनि कुरा गरौँ न। आफ्टर कोर्स कम्प्लिसन तपाईँलाई चाहिँ कसरी जब असिस्टेन्स प्रोभाइड भएको थियो होला?
जब एसिस्टेन्सकै कुरा गर्दा चाहिँ I think Broadway is the best in the Nepal. किनभने मेरै एक्सपिरियन्समा मैले कोर्स लिएको लगभग 1 year and 6 month, 1.5 years भनौँ न, त्यति टाइमपछि मैले वाक इन इन्टरभ्यू फेस गरेको हो। खासमा अरूले त हाम्रो विद्यार्थी थियो भनेर नि बिर्सिन्थे होला सायद त्यतिखेरसम्म होइन। ब्रोडवेबाट अब जे होस्, once you are a student on the Broadway, they will never forget about you, त्यति चाहिँ म भन्न चाहन्छु।
हजुरकोबाट हजुरले भर्खरै वाक इन इन्टरभ्यूको बारेमा कुरा गर्नुभयो होइन, हजुरले आफैले पनि वाक इन इन्टरभ्यू दिएर अहिले एज अ सिनियर पोजिसनमा QA engineer, as a senior QA engineer गर्दै हुनुहुन्छ होइन। सो हजुरको एक्सपिरियन्स सुनाउन, वाक इन इन्टरभ्यू कस्तो थियो?
अब एक्सपिरियन्स तपाईँको मसँग प्रायर एक्सपिरियन्ससँग कम्पेयर गर्नको लागि त मसँग प्रायर एक्सपिरियन्स त कुनै पनि छैन वाक इन इन्टरभ्यूको, बट ब्रोडवेमा फर्स्ट टाइम नै भए पनि इन्टरभ्यूको फेसिलिटेसन चाहिँ एकदमै राम्रो थियो। अब जसलाई चाहिँ तपाईँको वाक इन इन्टरभ्यू भनेको के हो भन्ने कुरा थाहा छैन, उहाँहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने डिफ्रेन्ट IT organisation जसले चाहिँ डिफ्रेन्ट अथवा IT मात्र नभनौँ, डिफ्रेन्ट डोमेनमा काम गर्ने अर्गनाइजेसनहरूले ब्रोडवे जस्तो अर्गनाइजेसनहरूसँग इम्प्लोइ आउटसोर्स गर्ने गर्दछ। अनि त्यसको लागि चाहिँ ब्रोडवेले एउटा फेसिलिटेसन गरिदिन्छ। उहाँहरूले चाहिँ डिफ्रेन्ट कम्पनीबाट आएको भ्याकेन्सीहरूमा चाहिँ आफ्नो स्टुडेन्टहरूलाई इन्टरभ्यू चाहिँ दिने अथवा पोसिबल इम्प्लोयर र पोसिबल इम्प्लोइ बिच चाहिँ कम्युनिकेट गराउने एउटा प्लेटफर्म प्रोभाइड गर्छ। That is basically walk in interview. अब क्यान्डिडेट आउँछ, वाक इन गर्छ, इन्टरभ्यू दिन्छ, जान्छ, सेलेक्ट भयो भने फर्दर अब जबतिर जान्छ, होइन भने अर्को वाक इन।
अनि सेलेक्ट भएर अनि फेरि अर्को वाक इन इन्टरभ्यू हुन्छ होइन। अहिले as a senior QA engineering Information केयरमा गरिराख्नु भएको छ होइन, कति भयो यता गर्नुभएको?
मैले इन्फर्मेसनमा काम गरिरहेको लगभग 6 मन्थ भयो।
6 मन्थ भयो। हामी अलिकति अन्तिमतिर आइसकेको छौँ होइन। सो आइटीमा करियर स्टार्ट गर्न चाहनेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
गो फर it भन्न चाहन्छु। अब जस्तो
सो कतिपय त यस्तो हुन्छ नि त, ब्याचलर सकिसकेको हुन्छ होइन, कुन फिल्डमा जाने भनेर आइडिया हुँदैन, कोही अब डिजाइनिङतिर, अर्को कोही कोडिङतिर जाने भन्ने हुन्छ, त्यो एउटा कन्फ्युजन हुन्छ नि त, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
मैले फेस गरेको चाहिँ एउटा मोस्ट कमन इस्यु जुन चाहिँ सबै IT एसपिरेन्ट्समा देखाएको छु मैले, धेरैवटा कुरा सिक्न नखोज्नु, एट the same time एउटा स्किल समाउनु, त्यसलाई चाहिँ राम्रो बनाउनु, that is going to help you a lot in the future. अनि एउटा कुनै पनि एउटा स्किलमा, जस्तो फर इक्जाम्पल तपाईँ डेभलपमेन्ट गर्न चाहनुहुन्छ, कुनै एउटा ल्याङ्ग्वेज समाउनु, प्रोजेक्ट्स गर्न थाल्नु। तपाईँ क्युए गर्न चाहनुहुन्छ, कुनै एउटा प्रोजेक्ट समाउनु, प्र्याक्टिस गर्न थाल्नु।
सो ब्रोडवे आउन चाहने स्टुडेन्टहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ब्रोडवे आउन चाहने स्टुडेन्टहरूलाई चाहिँ ब्रोडवेको इन्भाइरोमेन्ट एकदम राम्रो छ। त्यहाँपछि not just when you are a student, but after you have completed your classes also follow up राम्ररी हुन्छ। त्यही नै हो, लाइक भनौँ न, आइटीमा चाहिँ आफ्नो करियर स्टार्ट गर्न खोज्नेहरूको लागि अनि मैले चाहिँ के सिक्ने, कहाँ कहाँ सिक्ने भन्ने जस्तो छ भने I think Broadway would be a nice option for everyone.
तपाईँलाई ब्रोडवेलाई भन्न मन लागेको कुराहरू केही छ?
अब फर्स्ट एन्ड फरमोस्ट त I would really like to thank Broadway for the opportunity. अब त्यो क्लासेसको पनि भयो, त्यहाँपछि वाक इन इन्टरभ्यू पनि भयो, अनि यो इन्टरभ्यू पनि भयो भनौँ न। अरू भनेको तपाईँहरूको मेन भनेको चाहिँ स्टुडेन्ट सपोर्ट राम्रो छ एकदमै। अनि त्यहाँपछि अरू भनेको कोर्स कन्टेन्टहरू पनि राम्रो छ। एउटा सजेसन चाहिँ म के दिन चाहन्छु भने, like a lot of student in Nepal are economically very weak, होइन? अब मैले कति मान्छेहरू भेटेको छु क्या, सिक्न मन छ but the market price is very high for me to afford भन्ने जस्तो कुराहरू पनि आउँछ कि कति मान्छेहरूबाट। जस्तो हामी पनि रेगुलरली इन्टर्नहरू लिएर हुन्छौँ, अनि सिक्न खोजेको, प्राइस एकदमै धेरै लाग्यो भने जस्तो कुरो गर्छन्। सो म सबैलाई त भन्दिनँ, किनभने ब्रोडवे पनि आफैमा एउटा अर्गनाइजेसन हो, उसले पनि आफ्नो प्रफिट एन्ड लसेसको त एकाउन्टेबिलिटी गर्नु परि नै हाल्छ। बट कोही स्टुडेन्ट चाहिँ अलिकति इकोनोमिकल्ली ब्याकग्राउन्ड नै ब्याक नै छ जस्तो लाग्यो भने I think you should provide some kind of scholarships to those student. अब जसलाई चाहिँ सिक्न एकदमै मन छ, अब त्यो सानो इन्टरभ्यू लिएर हुन्छ कि यसको कस्तो छ त, यो साँच्चै सिक्नै आएको हो कि लाइक जस्ट टाइम पास मात्र हो भन्ने जस्तो कुराहरू इभ्यालुएट गरेर चाहिँ I think needy स्टुडेन्टहरूलाई चाहिँ सम सर्ट अफ स्कलरसिप चाहिँ प्रोभाइड गर्नुभयो भने that would be a huge plus point for अब ब्रोडवेकै पिआरको लागि पनि एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई त्यो चाहिँ।
Thank you so much for suggestion. हामीले चाहिँ स्कलरसिपको पनि प्रोभाइड चाहिँ गरिरहेको छौँ। अब हजुरले भन्ने अनुसार नै हामी अझै त्यसमा वर्क गर्ने नै छौँ। सो यति भन्दै thank you so much. हजुरको एक्सपिरियन्स चाहिँ पक्कै पनि हाम्रो डिफ्रेन्ट ठाउँबाट हेरिराख्नु भएको, हामीलाई हेरिराख्नु भएको स्टुडेन्टहरूलाई इन्सपायर गर्ने नै छ। Thank you so much.
Okay, thank you.
धन्यवाद हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। यस्तै यस्तै सक्सेस स्टोरीको लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। Thank you.